करुणा हो, यो कोरोना हो।
गर्नु कहाँदेखि आयो के हो?
यता।
ए लु, फर्क्नु पऱ्यो, यस्तोमा त आफू पर्छ यार।
जताबाट आउनु भएको
जाम, ए नजिक भए पनि जाम।
हजुरको मास्क पनि छैन नि त, मास्क खै हजुर?
एकदम होइन त, उ गर्ने।
मास्क लाउनु पर्छ भने थाहा छैन?
मास्क लगाएर हिँड्नुपर्छ
अरूलाई असर पर्छ नि।
तर काम गर्नेले झन् मास्क लाउनु पर्छ नि।
ल, यस्तो अवस्था भइरहेछ। फर्क्यौँ भाइ, फर्क्यौँ।
तपाईँहरू यतिको जेनेरेसनले आफ्नो सेफ्टी गर्नुहुन्न भने अनि एउटा सामान्य नागरिक, सामान्य मान्छेले के बुझ्छ भन्नु त?
ए कहाँदेखि आयो यार? कहाँ हिँड्यो?
चामल अनलोड गरेर आएको छ त्यहाँ खाद्यान्नको
बोल न।
के लाग्यो त यार?
अत्यावश्यक नगर्नु है त। सामान्य नर्मल उसको लागि नगर्नु न तपाईँहरू।
यो साइकलहरू उ गर्नु
परिस्थिति बुझ्नु परेन भने
बस्नु न।
मास्क एउटातिर चल्तिर।
आफू ठिकै छ कि अरू मर्छन् क्या, अरूलाई त्यस्तो नगर्नु न।
अथोरिटी लिनुभयो? अथोरिटी लिनुभयो जिल्ला प्रशासनबाट? जिल्ला प्रशासनबाट अथोरिटी लिनुभयो? यता आउनु, यता आउनु, यता आउनुहोस् न। राज्यले हिजो त्यत्रो तपाईँहरूलाई उ गरेको छ, अहिलेको यस्तो इन्टरनेटको जमानामै तपाईँहरूलाई थाहा भएन? यता आउनु, साइड लाउनु न।
साइड लाउनु यहाँ।
यहीँ साइड।
यो ट्रकलाई यो ट्रकले बोकेको मान्छे रहेछ जम्मै। यो ट्रक अहिले गयो नि दुइटा, यसले यो ट्रकमा आएको अरे यो मान्छे। यो ट्रकलाई जहाँबाट आएको त्यहीँ फर्काइदिनुपर्छ।
उसलाई भन्दा भयो त, दमकलाई भन्दै हो, दमकलाई भन्दै भयो, यिनीहरू यिनै गाडीबाट गर्ने हो कि भाडामा लिएर आयो क्या ट्रक।
ट्रक गइसक्यो दुइटा, उहाँ नै रोकेछ क्या यहाँदेखि। मान्छे झारेर यो टेम्पू।
एउटा खाली एउटा केमिकल लोड छ है, चामल अनलोड गरेर आएको।
1515 गयो। यहाँदेखि एउटा खाली ट्रक अब खाद्यान्न पुऱ्याएर आएँ भनेर बाहना गरेर हामीले छोडिदियौँ। त्यो अगाडि युनिटले पक्र्ने भने त त्यसले मान्छे टन्नै लिएर आयो, त्यो चोकमा छोडेछ, उहाँदेखि लिएर आएर मान्छे पेसेन्जरको पक्र्नु थालेछ। त्यसले त्यसलाई रोकेर साइड लगाएर चाहिँ त्यो गर्ने भनेर भन्नु नि, त्यो अगाडि युनिटलाई दमक दिएर गएको छ। हो खाली ट्रक छोड्ने भनेर यहाँ ट्याङ्कोबाट आदेश उताबाट आएको छ कि खाली ट्रकलाई चाहिँ गन्तव्यसम्म छोड्ने जान दिने भनेर भनेअनुसार चाहिँ के अरे छोडेको। खाद्यान्न पुऱ्याएर आएको मान्छे अब गन्तव्यसम्म छोडेको, उसले चाहिँ मान्छे झायो, पकेट लिएर आएको थियो, पकेट हालिदिएदेखि पकेट झायो, मान्छेले यहाँ आएर हल्ला गल्ती गरिदियो क्या।
के सामान छ?
कसलाई बुझेको चोकमा मान्छे झायो यहाँनिर, अनि हामी उता उहाँ गन्कियो सिसी क्यामेराले थाहा हुन्छ हामीलाई।
सर
कस्तो मान्छे
गोजीमा डन्डे
5 मिनटमा यतिकै
यो
छैन अब नहिँड्ने अब।
कपडा बोकेर आएको एडभान्समा उयो हुन्छ क्या।
होइन, तपाईँहरू उनीहरू भन्ने मान्छे तपाईँहरूको कुनै
यो कपडा लिन आएको, कपडा नदीको
बिरामी हुनुहुन्छ, को हुनुहुन्छ तपाईँ?
फर्किन पाइयो, जान पाइयो। एम्बुलेन्समा जाने
होइन मान्छे
खोइ ल्याउनु भयो। अनि त्यो त एड्रेस गर्नु पऱ्यो नि त अस्ति नै, होइन र? ल तपाईँलाई ठिक छ, होइन तपाईँले ठिक छ, तपाईँले मैले भनेको माने, तपाईँले त्यो सामानहरू लिन
ए उता उता फ्रन्टमा देखाउनु तैँले होइन।
दिएको हो कि त गाडी नम्बरसँग हेर्नु न,
आउनु भएको, तर त्यसो त पहिल्यै एड्रेस गर्नु पऱ्यो नि।
कति दिनको लागि दिएको छ, डेट गइसकेको छ कि
फर्किदिनु फर्किदिनु तपाईँ।
अझै 11 गते।
सरकारले भनिरहेको छ तपाईँसँग ठुलो गरिदिनु भनेर भनिरहेको छ। यहाँ आफूले हिँडेर अरूलाई त असर नपारौँ न। ए कहाँ हो त्यो?
खै तपाईँको बाइक नम्बर खै त?
यो सुन्नु त, कहाँ हो तिम्रो घर?
बिरामी बिरामी
तिम्रो घर कहाँ हो? यस्तो नगर नगर, आज बस, 18 गतेसम्म बस। कुरो सरकारले तिम्रो खानपिन भएन, दैनिक काम गर्दा भएन भने कुरो सरकारले रासनहरू दिन्छ है। नगर, मास्क लगाएर पनि हिँड्नुपर्छ, हुँदैन त्यसरी, हुँदैन।
मास्क लगाएर हिँड्नु। यता आउनुहोस् न केटा।
तिमी फर्क नानी, फर्क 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 फर्क। तपाईँहरूले त बुझिदिनु न यार। ए तिमीहरू फर्क न फर्क, नगर न तिमीहरू। तिमीहरूलाई ड्युटी होइन, घरमै बस्नु भनेको छैन, घरमै बस्नु भनेको छ, घरमै बस।
इन्टरनेट सर्भिस पनि तपाईँहरूले क्लोज गर्नुहोस् है अहिलेदेखि। जहाँबाट फेरि अहिले इन्टरनेट भनेर फर्किनु भयो भने तपाईँहरूलाई होइन,
इन्टरनेटलाई पाइँदैन, इन्टरनेटलाई भनेको छैन, इन्टरनेटलाई भनेको छैन। बुझ्नुभयो नि, इन्टरनेटलाई भनेको छैन।
अहिले जानुहोस्, फर्किन पाउनुहुन्न फेरि, उता हो उता हो। यहाँ अहिले फेरि फर्किन पाउनु।
इन्टरनेट कर्मचारी त्यस्तो भनेर पाइन्छ र? के?
अब बुझ्नु न यार, सरकारले त्यत्रो भनिरहेको छ यार, यसरी गर्नु हो भने बसिदिनुहोस् तपाईँहरू, बसिदिनुहोस् यार, नगरिदिनु नि।
ए यो ट्रक एकछिन ट्रक अन्डा रहेछ कि। मान्छे हालेर ल्याएको छैन।
सर घरि के बिदा भएर कि त्यसले म काम गर्छु।
फेरि खाना नै।
सर के गर्नु, बिदा थियो त्यही भएर यसो घर निको कि अब के गर्नु।